मण्डली परिवार, रूपान्तरण, रूपान्तरण भन्नुहोस् त। हाम्रो रूप नै परिवर्तन हुनु भनेको जस्तै अब एकदमै पूर्ण रूपमा परिवर्तन हुनु। तर हाम्रो रूप भन्नुको मतलब हाम्रो अनुहारै चेन्ज हुनु भनेको होइन नि, हगि? अनुहार चेन्ज हुँदैन। सानो सानो नानीहरूको चाहिँ पछिसम्म बढ्दै गएपछि अनुहारहरू अलिकति चेन्ज हुँदै जान्छ हगि। तर रूपान्तरण भन्ने कुरा चाहिँ हाम्रो कहाँ हुनुपर्छ? हृदयमा, मनमा, हृदयमा। विशेष गरी बाइबलमा चाहिँ मनमा परिवर्तित हौ भनेको छ, नयाँ भएर परिवर्तित हौ भनेर हामीलाई रोमीको 12 अध्यायमा हामीलाई यो कुरा पावलले बताउँदछ कि। अनि हामी एकदमै मनमा परिवर्तन हुनुपर्छ। तपाईँले येशू ख्रीष्टलाई चिन्नुभन्दा अगाडि तपाईँको जीवन कस्तो थियो? तपाईँको सोच विचार कस्तो थियो? तपाईँले कसरी हेर्नुहुन्थ्यो? हेर्ने कुराहरूलाई कुन दृष्टिकोणबाट हेर्नुहुन्थ्यो? र आज तपाईँले कसरी हेर्दै हुनुहुन्छ? त्यसमा चेन्ज छ कि छैन, परिवर्तन छ कि छैन, त्यो तपाईँ र मैले आफैले नै जान्न सक्छौँ। र आज हामी वचन दोस्रो कोरिन्थी 3:16-18 हामी हेर्नेछौँ। दोस्रो कोरिन्थी 3 अध्यायको 16 म पढ्नेछु। त्यहाँ भन्छ, तर जब मानिस प्रभुपट्टि फर्कन्छ त्यो घुम्टा हटाइन्छ। त्योभन्दा अगाडि 15लाई पनि हेरौँ। त्यहाँ भनेको छ, हो आजसम्म पनि मोसाको पुस्तक पढ्दा तिनीहरूको हृदयमा घुम्टो हालिएको हुन्छ भन्दैछ। मोसाको पुस्तक पुरानो करार पढ्दाखेरि मानिसहरूको हृदयमा अझै पनि घुम्टो हालेको जस्तो छ भन्ने कुरा यहाँनिर बताइरहेको छ। तर जब मानिस प्रभुपट्टि फर्किन्छ, त्यो घुम्टो हटाइन्छ। जुन घुम्टो मानिसले पहिरेको हुन्छ, प्रभुपट्टि फर्किँदाखेरि चाहिँ त्यो घुम्टो हटाइन्छ भन्नुको मतलब उनीहरूको आत्मिक आँखाले देख्न थाल्छ। आत्मिक आँखा बन्द थियो भनेदेखि प्रभुप्रति फर्किनेहरूको लागि आत्मिक आँखा खोलिन्छ। आमेन। अनि अस्ति हामीले गएको हप्ता हामीले ख्रीष्टको प्रकाशको बारेमा हामीले हेर्दै थियौँ। अनि हामी यो एउटा सिरिजमा छौँ, ख्रीष्टको पाठशाला भन्ने सिरिजमा छौँ। अनि यो ख्रीष्टको पाठशालाको सिरिजको उद्देश्य चाहिँ के हो भन्दाखेरि पवित्र आत्माले ख्रीष्टलाई प्रकट गर्नुहुन्छ। ख्रीष्टलाई प्रकट गर्नुहुने चाहिँ पवित्र आत्मा हुनुहुन्छ। उहाँले नै ख्रीष्ट को हुनुहुन्छ भन्ने कुरालाई उहाँले प्रकट गर्नुहुन्छ, सिकाउनुहुन्छ, देखाउनुहुन्छ। अनि दोस्रो चाहिँ उहाँको प्रतिरूपमा बनिँदै जानु। हामी उहाँको प्रतिरूपमा, येशूको प्रतिरूपमा हामी बनिँदै जानुपर्छ। तेस्रो चाहिँ उहाँलाई अरूसँग चिनाउनु। अरूसँग चिनाउनु भनेको चाहिँ सुसमाचार प्रचार गर्नु। हाम्रो जीवनबाट हामीले गवाही बाँड्नुपर्छ। हाम्रो परिवर्तित जीवनले नै उनीहरूलाई एउटा साक्षीको रूपमा सन्देश दिनुपर्छ। र यहाँनिर त्यही भनिन्छ, घुम्टो हटाइन्छ भने जब हामी येशूतर्फ, प्रभुतर्फ हामी फर्कन्छौँ भनेदेखि हाम्रो जीवनमा भएको त्यो अन्धोपनको घुम्टो हटाइन्छ। अब प्रभु आत्मा हुनुहुन्छ अनि जहाँ प्रभुको आत्मा हुनुहुन्छ त्यहाँ स्वतन्त्रता हुन्छ। हामी सबै घुम्टो हटाएको मुहारले प्रभुको महिमा प्रतिबिम्बित गर्दछौँ अनि एउटा महिमादेखि अर्को महिमातिर उक्लँदै उहाँको रूपमा बदलिँदै जान्छौँ। परम प्रभुबाट यो आउँछ जो आत्मा हुनुहुन्छ। कतिवटा ट्रान्सलेसनमा चाहिँ के भनेछ भने पवित्र आत्माद्वारा यो सबै कुरा हुन जान्छ, पवित्र आत्माद्वारा भन्ने कुरा। अनि ख्रीष्टको स्कुलको उद्देश्य के हो भन्दाखेरि तीनवटा छ। एउटा चाहिँ पवित्र आत्माले नै येशू ख्रीष्ट जो हाम्रो विषय, मेन स्कुलमा हाम्रो विषय चाहिँ के हो? येशू ख्रीष्ट हुनुहुन्छ। अथवा हाम्रो पाठ, हाम्रो लेसन नै येशू ख्रीष्ट हुनुहुन्छ। अनि हामीलाई सिकाउनु हुने, हामीलाई देखाउनु हुने, हामीलाई बताउनु हुने उहाँ चाहिँ हाम्रो शिक्षक हुनुहुन्छ जो पवित्र आत्मा। अनि पवित्र आत्माले मात्रै बाइबललाई, उहाँको वचनलाई प्रकाशमा ल्याउनुहुन्छ, बुझ्न सक्छ। एउटा साधारण मान्छेलाई तपाईँले बाइबल पढ्नु दिनुहोस्, गिफ्ट किनेर बर्थडे गिफ्ट गर्नुहोस्, त्यो मान्छेले बाइबल जेनेसिसदेखि रेभलेसनसम्म पढ्यो भने पनि उसले प्रभुलाई पाउँदैन। यदि उसले यो बाइबललाई यो चाहिँ परमेश्वरको वचन हो, यो चाहिँ मैले बुझ्नुपर्छ भनेर प्रार्थना गरेर जबसम्म उसले पढ्दैन तबसम्म त्यो प्रकाश पाउँदैन। यो एउटा जेनरल बुक जस्तै उनीहरूले अध्ययन गर्छन् है। कतिजनालाई नोभल पढ्ने आदत हुन्छ नि, उनीहरूले एकै दिनमा बाइबल पढिदिन्छ, सकिदिन्छ पढेर। अनि उनीहरूले के भन्छ, राम्रो राम्रो कथाहरू रहेछ त्यहाँनिर, राम्रो राम्रो शिक्षाहरू पनि पो रहेछ त अघि। अनि येशूको जीवनको बारेमा चाहिँ तपाईँले के बुझ्नुभयो भने उहाँ चाहिँ एउटा असल व्यक्ति रहेछ भनेर है। हामीले सुरुमा भनेको थियौँ नि होइन, त्यो अन्धो मान्छेले येशूलाई एउटा मानिसको रूपमा चिनेको थियो भनेदेखि पछि गएर उसले अगमवक्ता पो रहेछ भन्ने कुरालाई चिन्यो। त्यहाँबाट अलिक पछि गएर उसले परमेश्वरको पुत्र भन्ने कुरालाई चिन्यो, हो कि होइन? हाम्रो त्यो चिन्ने लेभल पनि बढ्दै जान्छ, मानिसदेखि अगमवक्ता, त्यहाँबाट पवित्र के अरे परमेश्वरको पुत्र, त्यसरी हामीले चिन्दै जान्छौँ। अनि हाम्रो यो चिन्ने कुराहरू, हाम्रो प्रकाश, परमेश्वरप्रतिको प्रकाश दिन प्रतिदिन बढ्दै जानुपर्छ। आमेन। हामीले एक वर्ष अगाडि परमेश्वरलाई कसरी देखेको थियौँ, कसरी चिनेको थियौँ, कसरी बुझेको थियौँ भनेदेखि यो वर्ष अझै बेसी बुझ्नुपर्छ, अझै बेसी जान्नुपर्छ, अनि अर्को वर्ष अझै बेसी हामीले चिन्दै जान्दै जानुपर्छ। आमेन। र आज चाहिँ उहाँको प्रतिरूपमा बनिँदै जानु भन्ने दोस्रो बुन्दालाई हामी हेर्न जाँदैछौँ। र गएको 2 हप्ता हामीले येशूको प्रकाशको बारेमा र उहाँलाई चिन्नुपर्छ भन्ने कुरा र उहाँको प्रकाशको बारेमा हामीले 2 हप्तालाई अध्ययन गऱ्यौँ भनेदेखि आज चाहिँ हामी उहाँको प्रतिरूपमा बनिनुपर्छ भन्ने कुरा। कसरी पावल र मोसाले ख्रीष्टको बारेमा प्रकाश पायो भन्ने अस्ति गएको हप्ता हामीले हेर्दै थियौँ। पावलले ख्रीष्टलाई आफ्नो जीवनको अन्तमा पुनरुत्थान हुनुभएको येशूसँग जम्का भेट भएपछि येशूलाई चिने। तर पनि अन्तमा गएर उसले आफ्नो पत्रमा के भनेको छ, फिलिपीमा उसले भनेको छ, म अझै येशूलाई जान्न पाऊँ, मैले अझै येशूलाई चिन्न पाऊँ भनेको छ। चिनेर जानेर हामीले कहिले पनि सिद्ध्याउँदैनौँ। येशूलाई चिन्ने जान्ने यो जुन चाहिँ प्रक्रिया छ त्यो कहिले पनि अन्त हुँदैन। यो एकदमै लाइफ लङ प्रोसेस हो। हामीले येशूलाई चिनिरहनुपर्छ, जानिरहनुपर्छ। हरेक दिन हाम्रो हृदयमा त्यो चाहना हुनुपर्छ, म येशूलाई अझै जान्न चाहन्छु, I want to know him more and more भन्ने प्रकारले त्यो भित्रबाट त्यो जुन चाहिँ पेप्सीको एडभर्टिजमेन्ट छ नि होइन, दिल माङ्गे मोर भनेको हो, त्यस्तै प्रकारले हामीले येशूप्रति हाम्रो त्यो चाहना हुनुपर्छ। आमेन। दिल माङ्गे मोर चाहिँ हामी येशूप्रति, येशूको कुराहरूमा हुनुपर्छ, पेप्सीमा होइन। पेप्सीप्रति दिल माङ्गे मोर भन्यो भने छिटै सुगरले भेटिहाल्छ, अनि क्यान्सरको रोग लागेर पनि मान्छे मर्न सक्छ। अनि मोसाले पनि भने, मोसाले पनि जसले चाहिँ परमेश्वरलाई बादलमा आम्ने सामने है, राति आगोको खाँबाको रूपमा, दिउँसो बादलको खाँबोको रूपमा देख्ने मोसाले पनि के भने, परमेश्वर मलाई तपाईँको महिमा देखाउनुहोस्, सो मी your glory भनेको छ है। अनि जान्ने चिन्ने कुरामा हामी कहिले पनि रोकिनु हुँदैन। आमेन। कहिले पनि रोकिनु हुँदैन। र सिंहासनमा गयो भने, अब यो यसले एउटा इटर्निटीलाई देखाउँछ। सिंहासनमा स्वर्गमा गएपछि स्वर्गमा भएको धर्मगुरुहरूले पनि के गरेको छ, उनीहरूले 4 अध्यायमा, रेभलेसनको 4 अध्यायमा गएर हेऱ्यो भने उनीहरूले आफ्नो शिरमा भएको मुकुटहरू निकालेर कहाँ राख्यो, भुइँमा राखेर, येशूको अघि राखेर उनीहरू घोप्टो परेर दण्डवत गरेर उनीहरूले येशूको प्रशंसा गरेको छ, येशूको भजन गाएको छ, त्यहाँनिर आराधना गरेको छ येशूलाई। हामीले त्यो हेऱ्यो भनेदेखि त्यसले के बुझाउँछ भन्दाखेरि त्यसले हामीले जीवनमा एचिभ गरेको, हामीले के के चाहिँ हासिल गरेको छ जीवनमा, के के चाहिँ हामीले जीवनमा पाएका छौँ, हाता पारेको छौँ, त्यो सबै कुरा चाहिँ परमेश्वरको अगाडि केही पनि होइन रहेछ भनेर राख्नु।
अनि येशूलाई नै प्रशंसा गर्नु, आराधना गर्नु, त्यो चाहिँ हाम्रो लागि के हो? ठुलो कुरा हो। परमेश्वरले हामीलाई उहाँको प्रशंसा गर्नका लागि, उहाँको स्तुति गाउनका लागि, उहाँलाई उचाल्नको लागि, उहाँलाई महिमा दिनको लागि उहाँले सृष्टि गर्नुभएको हो। ट्रान्सफर्मेसन, आजको शीर्षक रूपान्तरण छ, पूर्ण परिवर्तन, उहाँको प्रतिरूपमा बनिँदै जानु भन्ने कुरा। बाइबलले के भन्दैछ? ट्रान्सफर्मेसन चाहिँ हाम्रो मनमा हुनुपर्छ। मनमा चाहिँ ट्रान्सफर्मेसन, रूपान्तरण भन्ने कुरा चाहिँ मनमा हुनुपर्छ। मन चाहिँ यहाँ छैन, यहाँ छ है मन। कतिजनाले मनमा भन्छ है, यहाँ चाहिँ हृदय छ, मन चाहिँ यहाँ हुन्छ। यो टाउकोमा चाहिँ चारवटा इन्द्रियहरूले राज्य गरेको छ, चारवटा। यो टाउको चाहिँ एकदमै सिपियु, कम्प्युटरको सिपियु जस्तै हो। किन भन्नु, त्यही लागि हेलमेट लगाउनु भन्छ बाइक कुदाउँदा, हो कि होइन? अनि पहिला चाहिँ तपाईँले मान्छेलाई देखेपछि त्यहाँबाट त्यसले मनलाई असर पार्छ, त्यहाँबाट बिस्तारैसँग त्यो कुरा हृदयमा आउँछ। अनि पहिला मन, त्यही लागि बाइबलमा भनेको छ, मनलाई बाइबलमा समझ भन्ने शब्द चलाएको छ। सारा मनले, सारा समझले भन्ने कतिवटा ठाउँमा समझ भन्ने शब्द चलाएको छ। हामीले येशूलाई प्रेम गर्दाखेरि पनि सारा समझले भनेको छ। अनि हामीले के अरे भजन सङ्ग्रहमा गएर हेऱ्यो भने bless the Lord O my soul, परम प्रभुलाई के भनेको छ? परम प्रभुलाई धन्य होस्, हगि त्यसरी भनेको छ। अनि हामीले उहाँको स्तुति गर्नुपर्छ भनेर चाहिँ कसलाई चाहिँ आज्ञा गरेको छ भजनकारले 103 सोललाई? सोल भनेको प्राणलाई, अनि प्राणभित्र चाहिँ यो माइन्ड त्यहाँनिर छ। अनि यानि बाइबलले के भन्दैछ स्पष्ट रूपमा प्रमाणित छ, विश्वासी आफ्नो संसारभित्र र यसको विनाशबाट बच्नको लागि एक भित्री परिवर्तन माध्यमबाट कट्टरपन्थी रूपमा परिवर्तन हुनुपर्छ। इङ्ग्लिसमा रेडिकल चेन्ज विश्वासीको जीवनमा आउनुपर्छ। जस्तो पाउलको जीवनमा, यो चेलाहरूको जीवनमा रेडिकल चेन्ज आयो, कट्टरपन्थी परिवर्तन, रेडिकल। अनि त्यो चेन्जले मात्रै उनीहरूले विश्वलाई प्रभाव पार्न सके। उनीहरूले आफ्नो समाजलाई, आफ्नो क्षेत्रलाई, आफ्नो छिमेकीलाई प्रभाव पार्दै संसारतर्फ उनीहरू येशूको शक्तिशाली साक्षी बन्दै उनीहरू गए। उनीहरूको जीवनबाट त्यस्तो ठुलो ट्रान्सफर्मेसन नभएको भए उनीहरूको जीवनले कसैलाई प्रभाव पार्ने थिएन। अनि हामी विश्वासीहरूमा पनि त्यो कट्टरपन्थी रूपमा परिवर्तन हुनुपर्छ। विश्वासीभित्र रूपमा परिवर्तन हुनुपर्छ। वास्तविक स्वभाव भन्छ नि, स्वभाव, व्यक्तित्व, भित्री अस्तित्व, उसको भित्री मानिस परिवर्तन हुनुपर्छ। हामी परिवर्तन हुनु हो भनेदेखि बाहिरी होइन, भित्री हुनुपर्छ। भित्रबाट परिवर्तन हुँदै अनि बाहिर त्यो प्रकट हुँदै जान्छ। कतिजनाले चाहिँ बाहिर परिवर्तन हुने कोसिस गर्छ, तर बाहिरबाट भित्रभन्दा पनि परमेश्वरले चाहिँ भित्रदेखि बाहिर परिवर्तन गर्न चाहनुहुन्छ। इनसाइड आउट the transformation चाहिँ कहिले पनि बाहिरदेखि भित्र होइन, तर भित्रदेखि बाहिर परिवर्तन हुनुपर्छ। भित्र परिवर्तन भएपछि त्यहाँबाट बाहिर देखिन थाल्छ। कतिजनाले भन्छन्, यो यस्तो गानाहरू सुन्नु हुँदैन, यो शैतानिक गाना हो, संसारिक गानाहरू भन्छन्, होइन? जब उसको जीवनमा येशू प्रवेश हुनुभएपछि येशू आफैले नै, पवित्र आत्माले नै यो गाना चाहिँ ठिक छैन, मेरो छोरा मेरो छोरी, यो गाना सुनेर तैँले आफैलाई किन समय बर्बाद गर्दैछस् भनेर उहाँले नै सिकाउनुहुन्छ। अनि भित्रबाट उसले नै त्यो निर्णय गर्छ। नभए बाहिरबाट सिकाउने कोसिस गऱ्यो, बाहिरबाट परिवर्तन गर्ने कोसिस गऱ्यो भने ल्या फल्ना आउँदैछ, त्यो मान्छेले त मलाई यो गाना नसुन्नु भनेको छ भनेर ठक्कै क्रिस्चियन गाना लगाएर बसिरहेको हुन्छ। त्यो मान्छे जाने बित्तिकै फेरि चेन्ज भइहाल्छ ट्र्याक। बुझ्नुहुँदैछ? त्यो चाहिँ बाहिरी। अनि धेरैचोटि चर्चले चाहिँ मान्छेलाई बाहिरी परिवर्तन गर्नु भन्ने कुरामा भन्दा पनि भित्री परिवर्तन हुनुपर्छ। ट्रान्सफर्मेसन, रूपान्तरण भन्ने कुरा चाहिँ मनमा हुनुपर्छ। मनमा, भन्नुहोस् त, मनमा, मनमा हुनुपर्छ। बाइबलले सजिलै भनेको छ, तपाईँको मनको नवीकरणद्वारा हाम्रो जीवनमा रूपान्तरण आउँछ। मनको नवीकरण, रिन्युअल अफ माइन्ड। विश्वासीको मन नवीकरण गर्नका लागि एउटा यहाँनिर ग्रिक शब्द चलाएको छ, एनाकाइनोसिस भनेको छ, जसको अर्थ नयाँ परिवर्तन, पुनर्जीवित हुनु, अथवा बायोलोजिकल टर्ममा चाहिँ मेटामर्फोसिस भन्छ। तपाईँहरू कतिजना स्टुडेन्ट्सहरूलाई थाहा छ, एउटा क्याटरपिलर, एउटा सानो लाभ्रे कि झुसुले के हो, कसरी चाहिँ पुतली बनिन्छ, त्यसलाई चाहिँ ट्रान्सफर्मेसनको प्रोसेस त्यो हो होइन। पहिला अन्डा हुन्छ, त्यो अन्डाबाट त्यहाँबाट निस्किन्छ होइन, के लाभा के निस्किन्छ, त्यहाँबाट हुँदै डेभलप हुँदै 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 त्यहाँबाट लास्टमा पुतली भएर उडेर जान्छ। बुझ्नुहुँदैछ? हाम्रो जीवन पनि त्यसरी बिस्तारैसँग ट्रान्सफर्मेसन हुँदै हामी येशूको प्रतिरूपमा बनिँदै जानुपर्छ। आमेन। त्यो यदि हामीले प्रभु पाएको, प्रभुलाई चिनेको 10 वर्ष भएर पनि हाम्रो जीवनमा चेन्ज छैन भनेदेखि प्रब्लम चाहिँ प्रभुको होइन, प्रब्लम चाहिँ आफ्नै हो, आफ्नै हो। पास्टरको पनि होइन प्रब्लम। कतिजनाले पास्टरको प्रब्लम हो, त्यही लागि हामी चेन्ज नभएको भन्छ, त्यो होइन। पास्टरको पनि प्रब्लम होइन, चर्चको पनि प्रब्लम होइन, आफ्नै प्रब्लम हो। भन्नुहोस् त, आफ्नै प्रब्लम हो भनेर। आफ्नै प्रब्लम। मानिसको मन पापबाट प्रभावित भएको छ, प्रभावित भएको छ। यसलाई सख्त नवीकरण गर्न आवश्यक छ। एकदमै ट्रान्सफर्मेसनको आवश्यकता छ। मन सिद्ध हुनबाट टाढा गएको छ अनि संसारिक भएको छ। मन चाहिँ एकदमै संसारिक भएको छ। किन भन्दाखेरि मान्छे स्वार्थी भएको छ। स्वार्थी भएको कारणले गर्दाखेरि मनमा भ्रष्टाचार आएको छ, आत्मा केन्द्रित भएको छ, खालि आफ्नै बारेमा मात्रै सोच्ने अघि दोस्रो तिमोथी 3 अध्यायमा भनेछन्, आफै केन्द्रित, आफै केन्द्रित, मान्छे आफै केन्द्रित। त्यो पनि मेरै हुनुपर्छ, त्यो पनि मेरै हुनुपर्छ, त्यो मैले लगाउनुपर्छ, त्यो मैले खानुपर्छ, त्यो मैले कुदाउनुपर्छ भन्ने, खालि आफ्नै बारेमा, आफ्नै बारेमा सोच्नेहरू, आफै केन्द्रित। यो संसारमा केन्द्रित भएको मन, एकदमै संसारप्रति केन्द्रित भएको मन, शरीरमा केन्द्रित, जीवनमा केन्द्रित, यस्तो मान्छेहरू चाहिँ यदि यो प्रकारको मन भएको व्यक्तिहरू चाहिँ चर्चमा छ भनेदेखि चर्चमा वचन सुन्दा सुन्दा उसको जीवनमा त्यो जीवित वचनले रूपान्तरण गर्नुपर्छ, ट्रान्सफर्मेसन आउनुपर्छ। अनि ट्रान्सफर्मेसन चाहिँ पहिला चाहिँ कहाँ आउनुपर्छ भन्दाखेरि मनमा। भन्नुहोस् त, मनमा। कतिजनाले मनमा भन्छ होला हो, मनमा, माइन्डमा, समाजमा चेन्ज आउनुपर्छ। अनि त्यो समाजमा चेन्ज आउने बित्तिकै हामीले भित्री मनुष्यतालाई परिवर्तन गर्दै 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 त्यसलाई चाहिँ येशूको प्रतिरूपमा बनिने कुरामा हामीले त्यसलाई के गर्दै गरेको हुन्छौँ, त्यसलाई बनाउँदै गरेको हुन्छ। अनि त्यसमा चाहिँ तपाईँ एक्लैले बनाउन सक्नुहुन्न, तपाईँलाई पवित्र आत्माको सहायता चाहिन्छ। पवित्र आत्मा जो हाम्रो के हो, काउन्सिलर, जो हाम्रो कम्फोर्टर, हाम्रो सान्त्वनादाता, हाम्रो शिक्षक, हाम्रो सल्लाहकार, हाम्रो सहायक, पवित्र आत्माले मात्रै त्यो काम गर्न सक्नुहुन्छ। साथै हामी वचन मनन गर्ने व्यक्तिहरू वचन अनुसार जिउँछौँ भनेदेखि त्यो जीवित वचनले हाम्रो जीवनलाई परिवर्तन गर्छ। आमेन। र मानिसको मन चाहिँ शैतानद्वारा अन्ध भएको छ। मानिसको मन चाहिँ शैतानद्वारा अन्ध भएको छ। उसले सुसमाचारको ज्योति देख्न सक्दैन। किन देख्न सक्दैन भन्दाखेरि दोस्रो कोरिन्थी 4:4 भन्छ, तिनीहरूको विषयमा भनौँ भने ख्रीष्ट जो परमेश्वरको रूप हुनुहुन्छ उहाँको महिमाको सुसमाचार तिनीहरूले नदेखुन् भनेर यस संसारको देवी देवताहरूले के गरेको छ? अविश्वासीको समाजलाई अन्धो तुलाइदिएको छ। अविश्वासीको समाजलाई अन्धो तुलाइदिएको छ। त्यसै लागि उनीहरूलाई बाइबल दियो भने पनि उनीहरूले बाइबल पढे तापनि उनीहरूले बाइबल बुझ्नु सक्दैन, किनभने उनीहरू आत्मिक रूपमा अन्धो भएको छ। अन्धो भएको कारणले गर्दाखेरि। अनि रोमी 1:21मा गएर हेऱ्यो भने मानिसको मन शैतानद्वारा अन्धो भएको छ भन्ने कुरालाई त्यहाँ पनि बताउँछ। रोमी 1:21ले भन्छ, किनकि परमेश्वरलाई चिनेर पनि तिनीहरूले परमेश्वरलाई दिनुपर्ने महिमा दिएन भनेछ। चिनेर पनि दिएन भनेछ। न त धन्यवाद नै चढाए, तर तिनीहरू आफ्नो विचारमा के भयो? बेकाममा भए र तिनीहरूको मूर्ख मन अझ अँध्यारो भयो भनेछ। संसारको मान्छेहरू चाहिँ त्यस्तो छ, अँध्यारो छ, उनीहरूको जीवन अँध्यारो छ, उनीहरूको संसार घोर अन्धकार छ, उनीहरूले ज्योतिलाई देखेको छैन। परमेश्वरलाई चिनेर पनि उनीहरूले दिनुपर्ने धन्यवाद उनीहरूले चढाएन, चिनेर पनि उनीहरूले परमेश्वरलाई दिनुपर्ने महिमा दिएन भन्ने कुरा रोमी 1:21ले बताउँछ। मानिसको मन संसारिक चिजहरूमा केन्द्रित भएको छ। मानिसको मन संसारिक कुराहरूमा के भएको छ? केन्द्रित भएको छ, एकदमै संसारको कुराहरूमा। फिलिपी 3:18-19 भन्छ, मैले धेरैपल्ट बताएका मानिसहरूको बारेमा फेरि पनि म तिमीहरूलाई रुँदै भन्दछु भन्दैछ। पाउलले रुँदै भन्दैछु भनेर लेख्दैछ त्यहाँनिर। भनेपछि पाउलले मानिसहरूप्रति कति ठुलो बोझ लिएको कुरा हामी यहाँ पाउँछौँ। उसले भन्दैछ, मैले धेरैपल्ट बताएको मानिसहरूको बारेमा, धेरैपल्ट यो मानिसहरूलाई मैले कति चाहिँ सुसमाचार सुनाएँ, कति चाहिँ बताएँ मैले यिनीहरूलाई परमेश्वरको बारेमा, फेरि पनि म तिमीहरूलाई रुँदै भन्दछु कि तिनीहरू ख्रीष्टको क्रुसको शत्रुहरू जस्तै जीवन बिताउँछन् भनेर चाहिँ कसलाई भनेको? विश्वासीहरूलाई। नाम चाहिँ विश्वासी, तर विश्वासै छैन। बुझ्नुहुँदैछ? बप्तिस्मा लिएको मान्छेहरूलाई नै भन्दैछ यहाँ। तिनीहरूले चाहिँ जीवन कस्तो बिताउँदैछ भने चाहिँ ख्रीष्टको क्रुसको शत्रुहरू जस्तै जीवन बिताउँछन् भनेर पाउलले भन्दैछ। र विनाश तिनीहरूको अन्त हो भन्दैछ। डिस्ट्रक्सन चाहिँ उनीहरूको के हो? उनीहरूको जीवनको अन्त हो भन्दैछ। डरलाग्दो कुरा छ। पेट तिनीहरूको ईश्वर हो। पेट, यसको लागि कति चाहिँ मान्छे बिहान उठेकोदेखि बेलुकैसम्म खटिरहेको छ। कतिजना सर्टकटमा पैसा कमाउनुको लागि सोचिरहेको हुन्छ है, एक वर्षमा कसरी मिलियनर हुनु, बिलियनर हुनु भन्ने कुराहरूमा त्यसरी मान्छेले विभिन्न कामहरू गर्छ, नगर्ने कामहरू पनि गरिपठाउँछ पेटको निम्ति। कति त खालि खानुकै लागि जन्मेको जस्तै प्रकारले खाइरहेको हुन्छ। अहिले यो संसारमा यो के अरे ग्लटनी भन्ने यो स्पिरिट यति दल खन्चुवा भन्छ नेपालीमा, खानै नपाएको जस्तो जतातता त्यो ओएमआर स्ट्रिट, त्यो के अरे फुड स्ट्रिटमा जानुपर्छ, मान्छेहरूले खाएको देख्नु, आम्मा हो बाटे खाएको छ, खाएको छ, खाएरै मर्छ कति त, खाएरै। एउटा जग्गामा बिहामा हाम्रै विश्वासीकै भनौँ न, किन अविश्वासीको बारेमा कुरा गर्नु होइन। अब जसलाई चाहिँ हाई प्रेसरको बिमार छ, मजाले के अरे खसीको मासु मजाले खाएर दोस्रो सेयरको लागि जाँदाखेरि चाहिँ टाउको पनि भाँडामै पसेर मऱ्यो अरे। कसरी भन्नु नि अब, त्यो हाई प्रेसर भएर चाहिँ लडेको, थालसँगै लडे, भाँडामै टाउको पनि भाँडामै पस्यो भन्छ। त्यस्तो प्रकारले खान्छ नि त। हामी खानुको लागि मात्रै परमेश्वरले यो संसारमा ल्याउनु भएको हो। हामीलाई यो संसारमा परमेश्वरले खानुको लागि मात्रै चुन्नु भएको हो, रोज्नु भएको हो होइन नि। त्यो प्रकारले खान्छ। कतिजनाले लन्च खायो भने डिनर नखाने प्रकारले खान्छ। के हामी खानुको लागि हो?
होइन। यहाँनिर त्यही भन्छ, तिनीहरूको ईश्वर चाहिँ, गड चाहिँ के हो? पेट हो, पेट। तिनीहरू आफ्नो शरममा गौरव गर्दछ, तिनीहरूको मन संसारिक कुरामा लागिरहन्छ भनेर चाहिँ पाउलले फिलिपी मण्डलीलाई भन्दैछ। रोमी 12:2 के भनेको छ भन्दाखेरि, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भए पूर्ण रूपले परिवर्तित हौ। आज हामी परिवर्तन हुनुपर्छ, हाम्रो मनमा परिवर्तन हुनुपर्छ। हामी हाम्रो मनमा नयाँ भए हामी पूर्ण रूपले परिवर्तित हुनुपर्छ। परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। अनि जब मनमा परिवर्तन आएपछि मात्रै हामीले परमेश्वरको कुराहरूमा हाम्रो मन जोडिन थाल्छ, हाम्रो मन परमेश्वरको कुराहरूतर्फ दौडिन थाल्छ। माथिको कुराहरूको खोजी गर भनेछ नि, होइन? माथिका कुराहरूको खोजी गर्न थाल्छ। जीवन चाहिँ खानु लाउनुमा मात्र होइन रहेछ, खानु र पिउनुमा मात्र होइन रहेछ, परमेश्वरको राज्य चाहिँ खानु र पिउनुमा मात्रै होइन रहेछ भनेर पाउलले भन्नुभएको छ। के भनेछ? खानु र पिउनुमा मात्रै होइन, तर केमा भनेछ? पवित्र आत्मामा भनेको छ कि छैन? परमेश्वरको शान्ति, आनन्द र धार्मिकता, righteousness, peace and the joy in the Holy Ghost भनेको छ इङ्ग्लिसमा। धार्मिकता, शान्ति र आनन्दमा पवित्र आत्मामा भनेको छ। परमेश्वरको राज्य चाहिँ त्यो हो, खालि खानु र पिउनुमा मात्रै होइन। मान्छेले खानु र पिउनुमा कति पैसा खर्च गर्छ। त्यसैले आजको शीर्षकले के भन्दैछ, अब हामी चाहिँ ट्रान्सफर्मेसन, रूपान्तरणमा आउनुपर्छ, चेन्ज हुनुपर्छ। अनि त्यसको लागि चाहिँ हामी संसारलाई हेर्नु छोडेर हामी प्रभुपट्टि फर्किनुपर्छ। अनि प्रभुपट्टि फर्किँदाखेरि उहाँको प्रकाशले हामीलाई नयाँ बनाउँछ। आमेन। अनि येशूको प्रकाश हामीले पाएपछि येशूप्रति हाम्रो आदर सम्मान बढ्दै जान्छ। अनि मान्छे घुँडा टेकेर प्रार्थना गर्न थाल्छ। एक दिन उपर खुट्टी लगाएर प्रार्थना गर्ने आदत लागेको थियो भनेदेखि घुँडा टेकेर प्रार्थना गर्न थाल्छ। किन भन्नु त, परमेश्वर चाहिँ कति महान रहेछ, कति महान हुनुहुँदो रहेछ भन्ने प्रकाश पाएपछि चाहिँ त्यो मान्छे नम्र भएर घुँडा टेकेर प्रार्थना गर्न थाल्छ, दण्डवत गर्न थाल्छ। जसरी त्यो के धर्मगुरुहरूले आफ्नो के गरे, मुकुट खोलेर परमेश्वरको अगाडि राखे भनेपछि यो मेरो लागि तपाईँको अगाडि बाधा भयो, यो मुकुटले मलाई अल्झायो, अब मलाई यो मुकुट चाहिँदैन, मुकुट राखेर म तपाईँको आराधना गर्छु भनेर। बुझ्नुहुँदैछ? हामीले हाम्रो एचिभमेन्टप्रति हाम्रो ध्यान हुन्छ नि, कतिजनाको ध्यानहरू संसारमा धेरै ठुलो ठुलो मानिसहरू भएर राज्य गर्ने त्यस्तो खालके सपनाहरू बोकेको हुन्छ। त्यो सपना गलत त होइन, राम्रै हो, तर त्यो पछि तपाईँको उद्देश्य चाहिँ के छ अथवा तपाईँको मोटिभ के छ? सबैले तपाईँलाई चिनोस् भन्ने हो कि त सबैलाई तपाईँले येशू चिनाउनु हो कि? है, मोटिभ के हो, मनसाई के हो, त्यो हामीलाई थाहा हुनुपर्छ। अनि स्याङ्टिफिकेसन, कतिवटा ठाउँमा स्याङ्टिफिकेसन, ट्रान्सफर्मेसनलाई स्याङ्टिफिकेसन पनि भन्छ, पवित्रीकरण। अनि यो चाहिँ दुवै निश्चित र प्रगतिशील छ। पवित्र अलग गरिएको, हामी चाहिँ पवित्र र अलग गरिएको मानिसहरू हौँ। हामी येशू जस्तै हुनका लागि हामीलाई बोलाउनु भएको छ र उहाँको स्वरूपमा हामी बनिँदै जानुपर्छ। यो चाहिँ एउटा प्रक्रिया हो, एउटा यो प्रोसेस हो। यो चाहिँ कस्तो छ भन्दाखेरि प्रगतिशील छ, प्रोग्रेसिभ, बढ्दै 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 जानुपर्छ बिस्तारोसँग। एकैचोटि 90 डिग्रीको उयसमा एङ्गलमा बढ्छु भनेर हुँदैन, बिस्तारैसँग 1 degree, 10 degree, 20 degree, 30 degree, 40 degree हुँदै बढ्दै जानुपर्छ, प्रोग्रेसिभ, त्यसरी प्रगतिशील हुँदै जानुपर्छ। विश्वासीले आफ्नो सारा मनले प्रभुलाई प्रेम गर्नुपर्छ भनेर मत्ती 22:37 बताउँछ। विश्वासीले आफ्नो सारा मनले प्रभुलाई प्रेम गर्नुपर्छ, सारा मनले। विश्वासीले आफ्नो मन आत्मिक कुराहरूमा राख्नुपर्छ।
हाम्रो मन चाहिँ कुन कुराहरूमा राख्नुपर्छ? आत्मिक कुराहरूमा, अनैतिक र शारीरिक कुराहरूमा होइन, इमोरालिटीमा पनि होइन, फ्लेसली वर्ल्डली कुराहरूमा पनि होइन। हामीले आत्मिक कुराहरूमा राख्नुपर्छ। रोमी 8:5-6 परमेश्वरको वचनले भन्छ, किनभने पापमय स्वभाव अनुसार चल्नेहरूले शरीरको कुरामा मन लगाउँछन्, तर आत्मा अनुसार चल्नेहरूले आत्माको कुराहरूमा मन लगाउँछ। आज तपाईँ र मैले कुन कुरामा मन लगाएको छ? प्रश्न गरौँ, आफैले आफैलाई जाँचौँ, आफैले आफैलाई सोधौँ कि आज मेरो मन कुन कुरामा अडेको छ, मैले मेरो मन कुन कुरामा अडाएको छु, कुन कुरामा राखेको छु, आत्मिक कि शारीरिक, भौतिक कुराहरूमा राखेको छ कि आत्मिक कुराहरूमा राखेको छ, हामीले प्रश्न गर्नुपर्छ। यहाँनिर भन्छ, किनभने पापमय स्वभावमा मन लगाउनु चाहिँ मृत्यु हो भनेको छ। पापमय स्वभावमा मन लगाउनु चाहिँ मृत्यु हो, तर पवित्र आत्मामा मन लगाउनु चाहिँ जीवन र शान्ति हो भनेछ। आमेन। पवित्र आत्माले चाहिँ हामीलाई जीवन र शान्तिमा डोर्याउँछ। यदि संसारतिर हामीले आफ्नो मन लगाएको छ भने हामीलाई अशान्ति हुन्छ, निन्द्रा लाग्दैन। कतिजनालाई निन्द्रा लाग्दैन यो दिनहरूमा? मलाई निन्द्रै लागेको छैन भनेपछि तपाईँले आफ्नो मन ठिक ठाउँमा अडाउनु भएको छैन, तपाईँले आफ्नो मन ठिक ठाउँमा राख्नु भएको छैन। तपाईँको मन संसारिक कुराहरूमा के भएको छ? भाग्दैछ, संसारिक कुराहरूमा दौडिँदैछ, संसारिक कुराहरूमा के हुँदैछ? हराउँदैछ। त्यसैले त्यहाँनिर अशान्ति, शान्ति भन्ने कुरा छैन। परमेश्वरको ज्ञानको विरुद्धमा खडा हुने बहसहरू र हरेक अहङ्कारपूर्ण बाधालाई हामी नाश गर्नुपर्छ। अनि त्यो चाहिँ मनमा नै ब्याटल छ, किनभने यो मन चाहिँ, यो समाज, माइन्ड चाहिँ it is a battle field, यो चाहिँ लडाइँको मैदान हो। अनि लडाइँ चाहिँ मान्छेको जीवनमा सबैभन्दा पहिला लडाइँ हुने ठाउँ चाहिँ के हो भन्दाखेरि मन, समाजमा नै लडाइँ हुन्छ। लडाइँ चाहिँ समाजमा हुन्छ। त्यो लडाइँ चाहिँ, लडाइँको मैदान नै समाज हो। समाज, समाज होइन कि समाज, बुझ्नुहुँदैछ? मन चाहिँ के हो? लडाइँको मैदान हो। अनि त्यसलाई चाहिँ हामीले जित्नै पर्छ, त्यसलाई चाहिँ हामीले जित्नै पर्छ। दोस्रो कोरिन्थी 10:3-5 त्यही भन्छ, किनभने हामी संसारका हौँ तापनि संसारिक लडाइँ त लड्दैनौँ, किनकि हाम्रो युद्ध अस्त्र शस्त्र सांसारिक होइनन्, तर किल्लाहरू नाश गर्ने ईश्वरीय सामर्थ तिनमा छ। परमेश्वरको ज्ञानको विरुद्धमा खडा हुने बहसहरू र हरेक अहङ्कारपूर्ण बाधालाई हामी नाश गर्छौँ र हरेक विचारलाई ख्रीष्टको आज्ञा पालन गर्नलाई वशमा पार्छौँ। अनि हरेक विचारलाई, हाम्रो भित्र भएको त्यो नकारात्मक विचारहरू, घिनलाग्दो विचारहरूलाई चाहिँ के गर्नुपर्छ? ख्रीष्टको आज्ञा पालन गर्नका लागि त्यसलाई वशमा पार्नुपर्छ। आमेन। त्यसलाई कन्ट्रोलमा राख्नुपर्छ, अधीनमा राख्नुपर्छ, परमेश्वरको वचनको अधीनमा राख्नुपर्छ, पवित्र आत्माको अधीनमा राख्नुपर्छ। हाम्रो जीवन चाहिँ पवित्र आत्माले के अरे अधीन गरेको जीवन हुनुपर्छ, अथवा कन्ट्रोल, नियन्त्रण गरेको जीवन हुनुपर्छ। हाम्रो जीवन चाहिँ आत्माले कन्ट्रोल गरेको, नियन्त्रण गरेको जीवन हुनुपर्छ। अनि मात्रै हामीले आत्मिक कुराहरूमा हामी बढ्दै जान्छौँ, परमेश्वरको प्रतिरूपमा बनिने कुरामा हामी बढ्दै जान्छौँ। अनि मान्छेले हामीलाई हेर्दाखेरि येशूको चरित्र हाम्रो जीवनमा देख्न थाल्छ। विश्वासीले आफ्नो पापी स्वभाव, उसको पापी इच्छाहरू, विचारहरूको लालसा सन्तुष्ट गर्नु हुँदैन। शरीरको लालसालाई पुरा गर्नु हुँदैन। एफिसी 2:3 भन्छ, तिनीहरूमध्ये हामी सबै पनि शरीर र मनका इच्छा पुरा गरेर आफ्नो पापमय स्वभावको लालसामा अघि जिउँदै थियौँ भनेदेखि र बाँकी मानिसहरू जस्तै हामी सबै स्वभावले के हुन्थ्यो, क्रोधका सन्तान थियौँ। एक समय चाहिँ हाम्रो कन्डिसन चाहिँ कस्तो थियो, हामी कस्तो मान्छे थियो भन्ने कुरा चाहिँ एफिसी 2:3 बताउँछ। मनको इच्छा पुरा गर्ने, पाप स्वभावको लालसाहरूमा अघि बढ्ने, होइन, बाँकी मानिसहरू हामी सब स्वभावैको क्रोधका सन्तान थियौँ, क्रोधको सन्तान थियौँ भनेर भन्दैछ।
र विश्वासी भ्रष्ट विचारमा संसारको मानिस जस्तै भएर जिउनु हुँदैन। हामी कस्तो भएर जिउनु हुँदैन? संसारको मान्छे जस्तो भएर जिउनु हुँदैन। दोस्रो कोरिन्थी 5:17 भन्छ, यसै कारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो। आमेन। हामी नयाँ सृष्टि हामीमा देख्नुपर्छ मान्छेले। पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। हामी येशू ख्रीष्टमा आएपछि हाम्रो सोच विचारमा परिवर्तन आउनुपर्छ। त्यहाँबाट हाम्रो रहनसहनमा, हाम्रो उठाइ बसाइमा, हाम्रो खाने कुरामा, हेर्ने कुरामा, बात गर्ने कुरामा, हरेक कुरामा चेन्जेस आउनुपर्छ। यदि चेन्जेस आएन भनेदेखि हामीले येशू चिनाउन सक्दैन, येशूलाई हामीले प्रस्तुत गर्न सक्दैन अरू कहाँ। अरूलाई येशू चिनाउने क्रममा हामी फेल हुन्छ। र क्रुसको काम पुरा तरिकाले पुरा भयो, यो समाप्त भयो, तर येशूले अझै पनि मेरो जीवनमा उहाँको कामलाई पुरा गरिसक्नु भएको छैन। त्यसैले म यो दुईटा कोरोना भाइरसको यो जुन चाहिँ फर्स्ट फेज र सेकेन्ड फेज, यो वेभ भन्छ नि, फर्स्ट वेभ र सेकेन्ड वेभमा किन चाहिँ म मरिनँ, किन चाहिँ म यो सेकेन्ड वेभमा पनि मरिनँ, जबकि मेरो अगाडि मेरो मित्रहरू मरे, मेरो आफन्तहरू मरे, म चाहिँ किन मरिनँ भनेर प्रश्न गर्नुहुन्छ भने नि तपाईँको जीवनमा प्रभुले अझै पनि काम गर्नु बाँकी छ। तपाईँ र मेरो जीवनमा अझै पनि काम बाँकी छ। अनि त्यो काम चाहिँ के हो भन्ने कुरामा हामी फर्केर आउनुपर्छ। भोलिको दिनमा हामीले त्यो कुरालाई गुमाइ पठायो भनेदेखि, परमेश्वरले दिनुभएको मौकालाई हामीले गुमायो भनेदेखि हाम्रो लागि एकदमै ढिलो हुन्छ है। ढिलो भएर आँखा खोल्यो भने के गर्ने? ट्रेन गइसकेर तपाईँलाई थाहा भयो भने कस्तो हुन्छ? ल्या मलाई त ट्रेनले छोडेछ, ट्रेन छोडिदिउँ न, प्लेनले छोड्दाखेरि कस्तो हुन्छ? अनि त्यस्तै नुहाको जहाज, नुहाले जहाज बनाउँदा त्यो समयमा नुहाको परिवारले मात्रै त्यो जहाजमा बसेर जाने मौका पाए, अरू सबैजनाले इच्छा गर्दा गर्दा पनि ढिलो भयो तिनीहरूको लागि। पहिल्यै भनेको थियो, प्रचार भएको थियो, तर पनि मान्छेले सुनेन है, गिल्ला गर्यो। आज ख्रीष्टको सन्देशलाई गिल्ला गर्ने मान्छेहरू धेरै छ, तर उनीहरूको लागि पनि ढिलो हुनुभन्दा उनीहरूले समयमा प्रभुलाई अँगाल्यो भनेदेखि उनीहरूको लागि आशिषको कुरा हुनेछ। आमेन। त्यो कुराहरू परमेश्वरले हाम्रो लागि राख्नु भएको छ र हामी फर्किनुपर्ने कुरा छ। येशूमा फर्किनुपर्छ, संसारिक कुरालाई त्यागेर येशूमा फर्किनुपर्ने। हामीलाई अकल्पनीय निमन्त्रणा दिएको छ, अनथिङ्केबल, कल्पनै गर्नु नसक्ने इन्भिटेसन चाहिँ आएको छ, परमेश्वरले हामीलाई दिनुभएछ। फिलिपी 1:6 भन्छ, मलाई यो दृढ विश्वास छ, जसले तिमीहरूमा एउटा असल काम सुरु गर्नुभयो उहाँले नै येशू ख्रीष्टको दिनमा त्यो पुरा गर्नुहुनेछ। परमेश्वरले एक अकल्पनीय निमन्त्रणा हामीलाई दिनुभएको छ। अनि त्यो निमन्त्रणाभित्र हामी आउँछौँ भनेदेखि, त्यो निमन्त्रणलाई अँगाल्छौँ भनेदेखि हामीले पश्चाताप गर्नुपर्छ। अनि पश्चाताप गरेर हामी प्रभुमा फर्क्यौँ भनेदेखि पश्चातापले प्रकाशको ढोकालाई खोल्दछ। आमेन। प्रकाशको ढोकालाई खोल्दछ। पश्चातापले प्रकाशको ढोकालाई खोल्दछ भनेदेखि प्रकाशले सम्मानको ढोकालाई खोल्दछ। बुझ्नुहुँदैछ? सम्मानको ढोकालाई खोल्दछ। पापबाट फर्केर येशू कहाँ जानु र अन्धोपन जब येशू कहाँ जान्छ भनेदेखि अन्धोपन हटेर जान्छ, अन्धोपन हटेर जान्छ। दोस्रो, येशूसँग महिमित घनिष्ठताको लागि एक अकल्पनीय निमन्त्रणा छ। हामीलाई अझै एउटा निमन्त्रणा परमेश्वरले दिनुभएको छ। त्यो निमन्त्रणा चाहिँ के हो भन्दाखेरि हामी चाहिँ येशूसँग महिमित घनिष्ठतामा आउनुपर्छ, इन्टिमेसीमा आउनुपर्छ। आमेन। अनि जब त्यो इन्टिमेसीमा आएपछि हामीले उहाँलाई देख्न सक्छौँ, देख्न सक्छौँ। जसरी के अरे अयुबले भनेको छ नि है, अयुबले 42:5 मा भनेको छ कि मैले परमेश्वरको बारेमा सुन्दै आएको मात्रै थिएँ, तर आज चाहिँ मैले उहाँलाई देखेँ भनेछ। त्यो चाहिँ कतिखेर देखेँ भन्दाखेरि जब ऊ सङ्कष्टमा परेको बेलामा, सबै कुरा ठिक भएको बेलामा देख्यो भनेको होइन, जब उसको जीवनमा डरलाग्दो हुरी बतासहरू चल्यो, त्यो आधीबेरी भएर गयो, घाउ खटिराले उसलाई डरलाग्दो अवस्थामा पुऱ्याएको थियो, अनि त्यस्तो समयमा चाहिँ उसले परमेश्वरको बारेमा सुनेको मात्रै थियो भनेदेखि त्यो समयमा चाहिँ उसले साँच्चै नै परमेश्वरलाई देखे भन्दैछ। आमेन। सङ्कष्टको समयमा चाहिँ हामीले परमेश्वरलाई देख्न सक्नुपर्छ। आमेन। परमेश्वरले उहाँको प्रकाशमा हामीलाई बोलाउनु भएको छ। र अब अन्तिम बुन्दालाई बताएर म अन्त गर्नेछु। ख्रीष्टलाई प्रतिबिम्बित गर्नको लागि एक अकल्पनीय निमन्त्रणा। अब ख्रीष्टलाई प्रतिबिम्बित गराउने, ख्रीष्टलाई प्रस्तुत गर्ने, हाम्रो जीवनबाट ख्रीष्टलाई अरू कहाँ चिनाउने, अरू कहाँ पुर्याउने, त्यो कामको लागि हामीलाई निमन्त्रणा दिएको छ। त्यसैले यहाँ दोस्रो कोरिन्थी 3:16 भन्छ, तर अब हामी सबै घुम्टो हटाएको मुहार ऐनामा हेरे जस्तै परमेश्वरको महिमा एउटा महिमादेखि अर्को महिमातिर उक्लँदै उहाँको रूपमा बदलिँदै जान्छौँ, जस्तै प्रभुको आत्माद्वारा भन्ने। यो चाहिँ न्यू किङ जेम्स भर्जनले चाहिँ यसरी बताएको छ यो खण्डलाई।